बाबु कहाँबाट आउनुभयो बाबु?
भरतपुरबाट।
कहाँ रे?
ए आमा आउनुहोस् ल।
नमस्तेबाट होइन है। आमालाई कस्तो लागिरहेछ त?
एकदम खुसी लाग्यो बाबु, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हो?
आउन घर अगाडि यस्तो प्रगति हुँदा धेरै धेरै खुसी लाग्यो बाबु।
हो, आजबाटै सुरु भएको हाम्रो यो रङ्गशाला ठेला पसल।
हो
अघि जति पनि सामानहरू ल्याएको थियो सबै सिद्धिएर अहिले दोस्रो लट हो।
हो, राख्नुपर्छ बाबु, यति नगरे त हुँदै हुँदैन नि त।
अहिले दोस्रो लट भयो। अब रङ्गशाला बन्छ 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 बन्छ, आजबाट सुरु भएको छ। के त भन्दाखेरि रङ्गशाला ठेला, रङ्गशाला ठेला पसल। आउनुहोस् आउनुहोस् आउनुहोस्। सुन्तला बदाम केरा पानी, सुन्तला बदाम केरा रङ्गशाला ठेला आउनुहोस्। यहाँ जिँदै पाइन्छ, यहाँले खाएर रङ्गशालालाई सपोर्ट गरिदिनुहोस्। 100% यहाँको रकम चाहिँ रङ्गशालालाई जान्छ, होइन त अर्जुन भाइ? धन्यवाद धन्यवाद। हार्दिक स्वागत छ यहाँहरूलाई। आजबाट सुरु भएको हो। यसमा तपाईँहरूलाई चाहिँ आफ्नो इच्छा भएको जे चिज खानुभए पनि सबै चाहिँ रङ्गशालालाई सहयोग जाने हो। त्यसैले चाहिँ तपाईँहरू सबैलाई आग्रह पनि हो, अनुरोध पनि हो, आइदिइरहनुहोस्, आशीर्वाद दिइरहनुहोस्। रङ्गशाला ठेला पसलमा हार्दिक स्वागत छ। हजुरहरूकै हातबाट मेरो यहाँ अहिले भर्खर माटोबाट आएको भएर
अनि अब यो सुन्दार यदि बस्यो यो चाहिँ हजुरले भोलि बिहान चिया मेरो तर्फबाट चिया होइन, होइन, डोनेसन होइन, म एक चिया हजुर त्यो एक कप भने चिया हजुर मेरो तर्फबाट।
होइन, यो हुँदैन, यो त्यहाँ डोनेसन बक्समा होइन, यो नगर्नु।
उता डोनेसन बक्समा के त्यहाँ
यहाँ डोनेसन बाक्सको त्यहाँ जान्छ, यहाँको हावाको मुखमा एक कप चिया मेरो तर्फबाट भयो नि त।
हस्, धन्यवाद। ल,
के भन्नुभएको?
ल।
पहिलो अनुभव हो। अब हामी युद्ध स्तरले रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेका छौँ र यो अभियानमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनुपर्छ भन्ने हाम्रो एउटा अवधारणै छ। जनस्तरबाट निर्माण गर्ने भनेका छौँ। त्यसैले यो जनताको स्वामित्व र जनताले चाहिँ आत्मसात गरेर चाहिँ सबैजनाले चाहिँ अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ। त्यसैले सबैलाई अभियन्ताका रूपमा चाहिँ समावेश गर्नका लागि, अपिल गर्नका लागि हामीले चाहिँ आजबाट रङ्गशाला ठेला पसल पनि हामीले यो सुरुवात गरेका छौँ। र यहाँ जति पनि भ्यू टावरमा आउनुहुन्छ हेर्नका लागि विभिन्न जिल्लाबाट आउनुभएको छ। यहाँ देशका विभिन्न ठाउँबाट आइरहँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा आवश्यकता महसुस पनि गर्नुभयो। अहिले पनि तपाईँ देख्नुहुन्छ माथि भ्यू टावरमा हुनुहुन्छ अवलोकनकर्ताहरू र उहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि यहाँ केही चिज उहाँहरूले खाइदिँदाखेरि यसको 100% चाहिँ सबै रङ्गशालालाई जाने हो। यो हामी फाउन्डेसनकै तर्फबाट यसको सुरुवात गरेका हौँ। बाहिर हामीले छलफल गऱ्यौँ के गर्ने त, एउटा केही नयाँ चिज गरौँ न जसले जोड्ने काम गर्छ। यहाँ त जोड्नु आवश्यक छ, जोडिनु आवश्यकता छ। भोलिका दिनमा कसैलाई पनि पछुतो नहोस्, किनभने हामी बनाउने नै भनेर लागेका छौँ, बनाउँछौँ नै। त्यो हिसाबमा चाहिँ सबैलाई चाहिँ यो एउटा उद्गम स्थल जस्तो एउटा यो भेटघाटको एउटा केन्द्रबिन्दु पनि हुन्छ। यहाँ आइरहँदाखेरि चाहिँ मिठा मिठा परिकार पनि खान पाइने, होइन, फलफुल पनि खान पाइने, सबै चिज उहाँहरूको माग अनुसार हामी यहाँ तयारी अवस्थामा राख्दै जान्छौँ। आज त अब यो सुरुवात मात्रै हो, तर सुरुवातकै दिनमा चाहिँ यति धेरै चाहिँ यहाँ उपस्थित भएर चाहिँ किनिदिनु भयो। त्यो उहाँहरूले किनिदिनु भएको भन्दा पनि रङ्गशालालाई सपोर्ट गरिदिनु भयो, हामी आभारी छौँ।
ठ्याक्कै सुरुमा कन्सेप्ट चाहिँ कसले निकाल्नु भएको थियो, कसलाई आएको थियो क्या सोच? अब तपाईँलाई आएको थियो कि अर्जुनजीलाई आएको थियो कि यसो गरौँ न भनेर सुरुमा एकजनालाई त आयो।
यो मलाई लाग्छ यो भाइलाई नै आएको होला, अर्जुन भाइलाई चाहिँ दाइ यसो गर्न पाए हुन्थ्यो भनेपछि अनि त्यतिखेर हामी कुञ्जना पनि थिएन होइन, अनि ल यो गर्ने भनेपछि मैले तुरुन्तै चाहिँ ठेला अर्डर गरेर यो सबै यो बनाएको, हामीले आफै बनाएको यो पाङ्रा चाहिँ बजार माथि माथि थियो, एउटा काचाकुचुक भएर चाहिँ कबाडीमा थन्किएको चिज रहेछ, त्यसलाई उठाएर ल्याएर यहीँ बनाएर ढाकढुक बनाइहाल्यो। तल टायरमा चाहिँ आज हावा कम छ, यो हावा हाल्नुपर्ने छ,
जस्तो आज त पहिलो दिन हो, अलिकति पहिलो दिनमा जे कुरा पनि अलिकति धेरै उत्साह हुन्छ, उमङ्ग हुन्छ। भोलिदेखि पनि निरन्तर रूपमा गरिने भन्नेको छ र जस्तो ठेलाहरू पनि थपिने भन्ने कुरा पनि छ।
निरन्तर हुन्छ।
दाइ अब ठ्याक्कै यहाँ चाहिँ एकजना मानिस नै खटाएर राख्ने हो कि अब पालै पालो यहीँ रङ्गशाला निर्माणमा खटिनु भएका व्यक्तिहरू राख्ने हो कि त्यो भोलि चुनौती हुन्छ। अब आज पनि मै बसेको छु, भोलि पनि मै बसेको छु भन्ने जस्तो भोलिको दिनमा अर्जुनजीलाई नै लाग्ला, आज नै मै बसेको छु, भोलि नै मै बसेको छु, होइन होइन, तपाईँलाई नलाग्ला, तपाईँको ठाउँमा अरू कसैलाई लाग्न सक्छ नि त। भोलिको दिनमा चाहिँ कसरी गर्ने चाहिँ योजना छ दाइ?
होइन, हामीले यहाँ एकजना रेगुलर बस्ने भाइ पनि हामीले खोजिसकेका छौँ। केही दिनमा अब सार्वजनिक हुन्छ, यता भाइ हुन्छ, उहाँ हाम्रो विनोद राणा भाट भाइ, स्वयं विनोद राणा भाट भाइ चाहिँ यहाँ यो ठेला पसलमा चाहिँ बस्ने गरी आउनुभएको छ।
पक्कै पनि विनोद राणा यता आइदिनु होला,
यो उहाँकै इच्छा हो, फेरि उहाँकै इच्छा हो, उहाँकै चाहना जोडिन्छु भनेर उहाँ आउनुभएको छ।
म जोडिन्छु भनेर उहाँले।
उहाँसँगको मेरो फेरि आज पहिलो भेट पनि हो, अहिले म भेट्दैछु किनभने म भित्र ग्राउन्डमा थिएँ होइन। उहाँ भाइले बोलाउनु भएको थियो र विनोद भाइ यहाँ हुनुहुन्छ र म त अधिकांश समय नै हुन्छु, अर्जुन भाइ यहीँ हुनुहुन्छ, किनभने म अब आफै कन्स्ट्रक्सनमा खटिरहेको हुनाले यहाँ मलाई नै भेट्नका लागि धेरैजनाहरू पनि आउनुहुन्छ र म ठेला पसलमा पनि भेटिन्छु, भित्र कन्स्ट्रक्सन एरियामा पनि भेटिन्छु, म भ्यू टावरमा पनि भेटिन्छु, म सबैतिर हुन्छु। विशेष गरी म हुन्छु, अर्जुन भाइ हुनुहुन्छ र विनोद भाइ हुनुहुन्छ होइन, हामी छौँ।
मैले यो ठ्याक्क हामीले यहाँ देखिराखेका छौँ, जाडो सिजनमा बिक्री हुने सुन्तला छन्, त्यस्तै बदाम छ, पानी छ, स्याउ छ होइन। भोलिको दिनमा केरा पनि थपिएला, यो जाडो मौसम केरा पनि रहेछ, अहिले आइसकेको रहेछ होइन। भोलिका दिनमा अन्य
यहाँ हामीलाई यहाँ झुन्डाउने फुर्सद नभएर हो।
मोमो पनि होला नि, थुप्रै हुने भन्ने कुरा छ। यो ठ्याक्कै म विनोदजीलाई यतै बोलाउन चाहेँ। पशुपतिको जात्रामा सिद्राको व्यापार भनेर मैले अलिकति जोड्न चाहेँ। विनोदजीको बारेमा तपाईँलाई के थाहा छ दाइ? तपाईँले यहाँभन्दा अगाडि बुझ्नु भएको थियो होला, सुन्नु भएको थियो होला। अझ यो केससँग चाहिँ अर्जुनजी धेरै जोडिनु पनि भएको छ, उहाँले पनि भन्नुभयो होला, के बुझ्नु भएको छ उहाँको विषयमा अलिकति थोरै?
होइन, मैले अब सबै बुझेको छु। भाइ उहाँ कतारको जेलमा हुनुहुन्थ्यो, उहाँका लागि चाहिँ एउटा अभियान पनि चल्यो, पछि उहाँ भाइ चाहिँ फर्केर आउनुभयो होइन। र अहिले चाहिँ त्यो उहाँलाई पैसा परेन, जुन जुन अभियन्ताहरूले यहाँ कलेक्सन गर्नुभएको थियो, अहिले चाहिँ एउटा समिति थियो सुरुमा, अहिले संस्था बनिसकेको छ र संस्थाले त्यो संस्थामा भएको रकम पनि वितरण गर्दैछ, पीडितहरूको सही पहिचान गर्दै लिगल्ली हिसाबमा कानुनसङ्गत रहेर त्यहाँसम्म मैले बुझेको छु। किनभने अर्जुन भाइ त्यसको चाहिँ एउटा अभियन्ता पनि भएको कारणले, संस्थाको सचिव पनि भएको कारणले भाइले धेरै कुराहरू मसँग सल्लाह पनि लिनुहुन्छ र कतिपय त अब मेरै सल्लाह अनुसार पनि भाइले निर्णय गर्नुभएको छ, भाइको संस्थाले निर्णय गरेको छ होइन। यतिसम्म मैले बुझेको छु। योभन्दा पर चाहिँ अब तपाईँले जति बुझ्नुभयो होला, मैले पनि त्यति नै बुझेँ होला।
विनोदजी कस्तो लागिरहेछ आफू अब त्यो विगतलाई सम्झिँदा र आज यो दिनसम्म आइपुग्दा र देशकै एउटा हिरोको रूपमा चिनिने धुर्मुस सुन्तली फाउन्डेसनका पनि मुख्य व्यक्तित्व कलाकार सीताराम कटेल धुर्मुसको यो रङ्गशालामा परियोजनामा काम गर्न पाउँदा, अझ यो होइन जाडो मौसममा घाम ताप्दै यो काम गर्न पाउँदा, यो परियोजनासँग जोडिन पाउँदा कस्तो लागिरहेछ?
मलाई चाहिँ आज एकदमै खुसी लागिरहेछ। अब मेरो जिन्दगीको सबैभन्दा खुसीको पल त म जब नेपाल फर्केँ त्यो नै थियो। त्यसपछिको खुसीको क्षण भनेको आज म आफ्नो दाजु धुर्मुस दाजुसँग भेट गर्न पाएको छु र मैले धेरै सोचेको थिएँ म एक दिन धुर्मुस दाईलाई भेट्छु भनेर नि आज त्यो दिन पनि भयो। साथसाथै धुर्मुस दाईसँग म आज काम गर्न पनि पाइरहेको छु। आज धेरै खुसी लागेको छ र मलाई भोलिको दिनमा पनि यसरी नै धुर्मुस दाईसँग काम गर्दै जान पाऊँ म भन्न चाहन्छु।
दाइ, अब धुर्मुस दाइसँग मैले बुझ्न चाहेँ, आजको सीताराम कटेल धुर्मुस बन्नको लागि थुप्रै तपाईँले पापड बेल्नु भएको छ भन्नाले तपाईँले त्यति दुःख कष्ट गर्नु भएको छ, एउटा सङ्घर्ष गर्नु भएको छ।
हजुर,
अब धेरै कलाकारहरूको भित्री पक्ष पहिलाको पक्ष अलिकति केलाउने हो भने धेरैले सङ्घर्ष गर्नु भएको छ, कसैले गाडी चलाउनु भएको छ, कसैले ठेला चलाउनु भएको छ, कसैले मोमो बेच्नु भएको छ, थुप्रै काम गर्नु भएको छ। हिजोको दिनमा तपाईँले कहीँ कतै यस्तो काम गर्नु परेको थियो या थिएन सङ्घर्षका दिनहरूमा दाइ?
मैले त धेरै सङ्घर्ष गरेको छु। मैले त मार्केटिङको काम गरेको 6 महिना होइन। म त्यतिखेर चाहिँ भाँडाकुँडा बेच्ने काम गर्थेँ। जतिखेर चाहिँ मैले चाहिँ कस्तो बेच्थेँ भने एउटा कराही थियो, त्यो चाहिँ तरकारी पकाइसकेपछि माझ्नु नपर्ने अवस्थाको हुन्थ्यो, रुमालले पुछ्दाखेरि पनि त्यो सर्लक्कै पुछ्ने खालको त्यस्तो चिल्लो टाइपको थियो, तर अब माझ्नु त पर्थ्यो होइन। अनि एउटा ग्यासको पाइप बेच्थेँ मैले, मैनबत्तीको स्ट्यान्ड, ग्यास सिद्धिएको सूचना दिन्थ्यो। यी कुराहरू चाहिँ म त्यतिखेर बेच्थेँ र मार्केटिङको मलाई राम्रै ज्ञान छ र यस प्रकारका चिजहरू गर्नका लागि मलाई चाहिँ कुनै पनि चिज चाहिँ लाज घिन यताउता भन्ने चिज पनि रहँदैन र पहिलेदेखि यो एउटा गरेको चिज पनि भयो, एउटा अनुभवको चिज पनि भयो। त्यही हिसाबमा हामीले यो ठेला पसल पनि राखेका हौँ।
जस्तो यहाँ आइसकेपछि जाडोको मौसम छ, सुन्तला यो बदाम किन्ने त भइहाल्यो होइन, धेरैले किन्नुहुन्छ खानुहुन्छ पनि। जस्तो हामी बजारबाट आउँछौँ, बजारबाट छिरेर आइराख्दाखेरि र अन्य बजारमा गइराख्दाखेरि र किन्दाखेरि र यहाँ आएर किनिराख्दाखेरि खाइराख्दाखेरि के फरक दाइ? सहुलियत के? जस्तो एउटा मान्छेलाई प्राउड हुन्छ नि त होइन, मैले धुर्मुस सुन्तली फाउन्डेसन अवलोकन गर्न गएको त्यहाँ किनेको भनेर त एउटा छुट्टै हुन्छ र अलिकति सहुलियत केही हुन्छ या हुँदैन?
सहुलियत दरमा छ, अब सहुलियत दरमा छ जस्तो जसले हामीलाई दिँदै हुनुहुन्छ उहाँहरूले पनि अत्यन्तै सहुलियत दरमा चाहिँ उ गर्नुभएको छ। अझै अब हामी मार्केटिङ गर्दैछौँ, किनभने सुरुवात हो आज, सबै कहाँ कहाँबाट सुन्तला आउने भन्ने चिज चाहिँ अब आजबाट हामीले एउटा स्टार्ट गरिसकेपछि उहाँहरूले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। काहीँ चाहिँ कसैको सुन्तलाको बगानै छ भने पनि उहाँहरूले चाहिँ त्यताबाट सहयोग गर्नुभयो भने पनि रङ्गशालालाई सहयोग हो। हामी अपिल पनि गरिरहेका छौँ। अन्यतिरभन्दा सहुलियत र राम्रो सुन्तला छ। जस्तो अघि उतैबाट चाहिँ सुन्तला लिएर आउनुभएको पनि यहाँ ग्राहक हुनुहुन्थ्यो, यहाँ रङ्गशाला हेर्न आउनुभएको। अनि उहाँले बोकेको सुन्तला र हाम्रो सुन्तला हेर्दाखेरि हाम्रो सुन्तला धेरै क्वालिटीको भयो होइन। उहाँले पनि स्वीकार्नुभयो, ओहो यहाँ यति राम्रो सुन्तला पाइँदो रहेछ, म त उतैबाट किनेर आएँ, हेर्नु पनि पऱ्यो भनिरहँदा त हाम्रोमा सहुलियत पनि भयो र हाम्रोमा क्वालिटीको पनि भयो।
पक्कै पनि दर्शकहरूलाई के पनि अर्को एउटा फाइदा छ भने जस्तो यहीँ आयो किन्यो, सुन्तला किन्यो मन लाग्यो सुन्तला किन्यो, बदाम किन्न मन लाग्यो बदाम किन्यो, पानी किन्न मन लाग्यो पानी किन्यो, र भ्यू टावरमा गएर बसेर अलिकति सफा सरसफाइ चाहिँ गर्नु पर्यो, त्यहाँ बसेर खाए पनि हेर्दै खाए पनि भयो, अझ केही समय भित्रै अवलोकन गरेर भित्रै खाएर सरसफाइ गरेर खाए पनि भयो, त्यो फाइदा रहनेछ हो कि होइन?
हो एकदमै हो। अब हामीले ठाउँ ठाउँमा डस्टबिन पनि राखिदिँदैछौँ। त्यसैले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ भ्यू टावरबाट रङ्गशाला कसरी बनिरहेको हेर्ने पनि एउटा अवसर पनि मिल्यो। रङ्गशालाको एउटा अभियन्ता पनि बन्न सकियो। यसरी चाहिँ उहाँहरूले आएर यहाँ किनेर खाइदिँदाखेरि चाहिँ एउटा रङ्गशाला निर्माणमा चाहिँ उहाँहरूले केही सपोर्ट गरेको जस्तो पनि भयो। यो सबै चिजले एउटा पोजिटिभ हिसाबमा एउटा सकारात्मक सन्देश र केही अपनत्व ग्रहण र एउटा सामाजिक सेवा गर्नका लागि चाहिँ जो जो इच्छुकहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा मिठो एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
जस्तो रङ्गशालाले दिनानुदिन एउटा टर्निङ पोइन्ट लिइरहेको छ। जस्तो यहाँ भ्यू टावरको कुरा गरौँ, 20 रुपियाँवाला कन्सेप्ट होइन, त्यो भ्यू टावर गएर अवलोकन गर्नको लागि चाहिँ 20 रुपियाँ यहाँ सहयोगार्थ शुल्क राखिएको छ, त्यो पनि केही दिन मात्र भएको छ र अहिले नयाँ कन्सेप्ट आएको छ। आगामी दिनमा यस्तै नयाँ कन्सेप्टहरू थपिँदै जान्छन् या जाँदैनन्?
अब यो राम्रै कन्सेप्टहरू थपिएका छन्, एकैचोटि नभनौँ, तपाईँ एक हप्ता पछाडि आउनुभयो भनेदेखि ओहो भन्ने चाहिँ पर्छ।
पक्कै पनि यहाँभन्दा अगाडि एक हप्ता अगाडि आउँदा र अहिले आउँदा त्यो भइसकेको छ। यो भ्यू टावरको अहिले त्यो जुन सहयोगार्थ छ, भ्यू टावरमा गएर अवलोकन गर्नुहुन्छ, कस्तो भइराखेको छ दाइ? दिनमा कति जति सहयोग चाहिँ उठिराखेका छन् होला?
एकदमै राम्रो भइरहेछ। अब यो हरेक दिन आइरहनु भएको छ। अस्ति एकचोटि हामीले चाहिँ कतिजना चाहिँ आउनुभएछ त रङ्गशाला हेर्न भन्दा लगभग 2100को हाराहारीमा चाहिँ एक दिनमा चाहिँ उहाँहरू आउनुभएको रेकर्ड पनि छ होइन। अब कुनै दिन सङ्ख्यात्मक हिसाबमा थोरै हुनसक्छ, कुनै दिन बढी हुन्छ। एभरेजमा एकदमै राम्रो छ। 1000-1500को हाराहारीमा चाहिँ सबैले चाहिँ हेर्न आइरहनु भएको छ।